म्यानमारको रुबी खानी क्षेत्रमा हवाई आक्रमण, 13 जनाको मृत्यु। दर्शकबिन, म्यानमारको सेनाप्रति वफादार जुन्टो सरकारले विद्रोहको कब्जामा रहेको रुबी खानी क्षेत्रमा गरेको हवाई आक्रमणमा परी 13 जनाको मृत्यु भएको छ। सन् 2021मा सेनाले सत्ता कब्जा गरे यता म्यानमारलाई गृहयुद्धले तहसनहस पारेको छ। म्यानमारका प्रजातन्त्र समर्थक समूहहरूले लामो समयदेखि सक्रिय जातीय सशस्त्र समूहहरूसँग नागरिकका सार्वजनिक सरोकारका विषयमा ठाउँ ठाउँमा सहकार्य गरिरहेका छन्। रुबी व्यापारको केन्द्रसहित मोगक सहर सहित धेरै क्षेत्रहरूमा सेनाको कारबाहीको सुरुमा खासै प्रभाव नपरे पनि सन् 2023को अन्त्यमा सुरु भएको संयुक्त आक्रमणले मोगक सहित क्षेत्रहरू कब्जा गर्न सफल भएको छ। म्यानमार बहुमूल्य पत्थर र दुर्लभ खनिज तत्त्वहरूका लागि धनी मानिन्छ। सेनाले उक्त क्षेत्रमा आफ्नो उपस्थिति देखाउन चिनिया हतियारको सहयोग लिएको छ। सुरक्षाको कारण देखाउँदै नाम नबताउने शर्तमा एक स्थानीयले स्थानीय समयअनुसार बिहान 8:15 बजे भएको आक्रमणमा परी 7 जनाको घटनास्थलमै मृत्यु भएको र 6 जना घाइतेको उपचारका क्रममा मृत्यु भएको छ। प्रवक्ता ले याए आलेका अनुसार मृत्यु हुनेमा भिक्षा माग्ने एक बौद्ध भिक्षु र एउटै मोटरसाइकलमा सवार बाबु र छोरा समेत रहेका छन्। गत ग्रीष्म ऋतुदेखि मोगक कब्जामा रहेको ताङ नेसनल लिबरेसन आर्मीका एक प्रवक्ताले मृत्युको संख्या 13 पुगेको र 14 जना घाइते भएको बताएका छन्। सुरुमा विद्रोहीहरूको संयुक्त आक्रमणबाट सेना पछि हटे पनि तर पछिल्लो समय सेनाले आफ्नो संख्या बढाएको र उक्त क्षेत्रमा नियन्त्रण लिएको छ। म्यानमारको मध्य भागमा रहेको थाइवेकन सुन खानी केन्द्रसहित केही महत्त्वपूर्ण बस्तीलाई सेनाले हालै पूर्ण कब्जामा लिएको छ। 4 वर्ष अघि आङ सान सुकीको सरकार अपदस्थ गरेपछि घोषणा गरिएको आपतकालीन अवस्थालाई जुन्टोले बिहिबार अन्त्य गरेको छ र डिसेम्बरमा हुने निर्वाचनलाई द्वन्द्वका लागि तयारीको रणनीतिको संज्ञा दिएको छ। यद्यपि सुकी अझै पनि जेलमा रहेका बेला अपदस्थ सांसदहरू लगायत विपक्षी सांसदहरूले निर्वाचन बहिष्कार गरिरहेका छन्। गत जुन महिनामा संयुक्त राष्ट्रसङ्घका एक विज्ञले यो अभ्यासलाई जुन्टोको निरन्तर शासनलाई वैधता प्रदान गर्न बनाइएको जालसाजीको संज्ञा दिएका छन्।